सम्पूर्णलाई नमस्ते, म दीपिका छेत्री अनि तपाईँहरू सबैजनालाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। अनि मैले चाहिँ धेरै दिन भयो नि त भिडियो बनाउनु पाएको छुइनँ। मेरो चाहिँ भाइ विदेश गएको थियो अनि ऊ चाहिँ अहिले घडी छुट्टीमा आएको छ। अन्त त्यही भएर अब धेरैजना सहयोगीहरूले सहयोग राशिहरू पनि पठाइरहनु भएको छ, तर म गएर त्यो पैसाहरू ह्यान्डओभर गर्नु सकेको छुइनँ, किनभने अब बल्ल बल्ल आएको भाइलाई पनि समय दिनुपर्ने हुन्छ होइन। अब सोसियल मात्रै गऱ्यो भने अब परिवारको पनि मनमुटाउ हुन्छ, त्यसै कारणले गर्दा मैले भिडियोहरू बनाउनु सकेको छुइनँ, त्यसको लागि म माफी चाहन्छु। अनि आज चाहिँ यसो सोचेँ, यसो घरकै भए पनि भिडियो अपलोड गरिदिनु पऱ्यो, हजुरहरूले माया गरिरहनु भएको छ मलाई है। अनि त्यसकै आधारमा चाहिँ एउटा भिडियो तपाईँहरूसँग सेयर गर्न जाँदैछु, आज मेरो दिन कसरी बित्ने रहेछ भनेर। सबैजनाले मेरो भिडियो हेरेर एकदमै सपोर्ट गरिदिनुहुन्छ अनि मैले पूर्ण आशा पनि राखेको छु। चाहिँ यसो समयहरू हुँदाखेरि यसरी दाउराहरू बोकेर होइन भारमा हालिराख्छु। अन्त यहाँ तपाईँहरूलाई मैले प्रत्येक भिडियोमा देखाउने पनि गर्छु, मैले चुल्हा बनाएको छु। अनि त्यो दाउराको सदुपयोग त गर्नै पर्यो भनेर चाहिँ यहाँनिर खानेपानी बसाइरहेको छु। कोही कोही बेला चाहिँ म यो चुल्हामा खाना पनि पकाउने गर्छु अनि असाध्यै मिठो लाग्छ मलाई चाहिँ यसरी चुल्हामा पकाएको खानाहरू है। अनि मैले अस्ति तपाईँहरूलाई भिडियोमा चाहिँ मैले दुईवटा रुम पनि बनाउँदैछु भनेर देखाएको थिएँ। अनि मेरो रुम पनि रेडी भइसकेको छ हो। यहाँ चाहिँ म र मेरो सानो छोरी सुत्दैछ अहिले चाहिँ। अनि यो चाहिँ अर्को रुम हो, सानो सानो भएको छ हुनु चाहिँ। अनि यहाँ चाहिँ मैले भाइलाई राखेको छु अहिले घडी चाहिँ। अन्त अहिले चाहिँ भाइ माथि दिदीको घरमा गएको छ। अनि खिड्की छ, अब टिनको बनाएको हो कि यो, अलिक गरम चाहिँ गरममै हुँदो रहेछ, तर विन्टरको समयमा चाहिँ सायद यसमा बस्नु मजा आउँछ होला।
त्यसरी निभाउनु बेकारको खर्च किन?
कस्तो भएछ हौ रुम भनेको? गरम छ है, तर तपाईँहरूलाई थाहै होला, ऊ चाहिँ मेरो दिदी हो, ठुलो दिदी।
होइन, ठिक्क छ यस्तो।
अनि भाइ पनि आइसकेको छ, भाइ चाहिँ तल छ। कसले दिएको?
मेरै छोरीले। यो चाहिँ मलाई मेरो छोरी सुदृष्टिले गिफ्ट गरेको, मन पर्यो, राम्रो रहेछ। ल, आज चाहिँ माइलीको चाहिँ ढोङ सफा गर्ने दिन रहेछ, पिएचीको पानी आउँदैछ। सिमितै बिस्तारै गऱ्यो, त्यो कल भाँचिन्ला। बलियो पो छ है यो त, बाहुबली हो यो, बाहुबली। किन के गरेको? त्यहाँ राख्ने? उँधो जान्छ त अन्त। उँधो झर्छ है। है भाइ, आइज आइज। ऊ चाहिँ हाम्रो भाइ हो, एकलौता भाइ, काले।
के हो?
घाँस काट्नु जा, दिन उक्लेको बेलामा पहिला।
सिमेन्ट 10 रुपियाँ अरे त्यहाँ रोटी माथिको 10 रुपियाँ। जमिन हेर्दा त पैसा चाहिँ छैन नि किन्ने।
जमिन त पुरै छ त, हेरिराख्ने यहाँबाट।
आज जमिन चाहिँ हेरिराख्ने, पैसा चाहिँ छैन।
त्यहाँदेखि कमाउनु जाने। यस्तो हो नि त। ला, पानी छैन रहेछ। के हो यो? बिहा पनि गर्ने अब हो।
ला, सबै चिसो बनायो यसले।
बिहा पनि गर्ने सबै रेडी छ होइन, बिहाको कार्डहरू सबै रेडी छ।
बेहुली पाइन्छ।
तर बेहुली चाहिँ छैन, बेहुली पठाउनु छ। सबै हातखुट्टा धोइरहेको छु। मैले काटिदिएँ। एकछिन, भयो त सर।
पानी खेर गयो नि त भाइ। पानी पनि उम्ल्यो। टक्कै टक्कै दुई ग्लास।
हाम्रो सल्लाहहरू सक्यो होइन? केटी पनि पाएन, लास्टमा यसले जमिन पनि पाएन।
खरानीको डल्ला भयो।
खरानीको डल्ला भयो। के भन्न चाहन्छ?
राम्रोसँग बस्नुहोस् तपाईँहरू, यसको भ्लग हेरिदिनुहोस्।
त युएस चाहिँ कसरी पुगिस् भन्दैन त?
म त प्लेनमै गएको।
हिँडेर गयो भने पनि पुग्छ?
हुँदैन नि। एकपल्ट चाहिँ यसरी यहाँनिर टिआरटी पहिला यस्तो घर थिएन, टेरेस थियो। यसरी एक्सर्साइज गर्दै थिएँ, अन्त हात यस्तो उकालो गरेको हेलिकप्टरमा ट्याप्पै पक्रेछु क्या। हेलिकप्टरलाई झार्दै झार्दै भन्छु, झारेन, सिधै गएर युएसमा झार्दै।
साङ्ली झारेर साङ्लीमै चढिस्?
साङ्ली परेछ नि, हेलिकप्टर त यस्तो हुन्छ नि त दुईपट्टि।
ए।
यसो गरेर उकालो यसो गरेर ट्यापै पक्रिपठाएछु नि त, लिएर गएँ नि।
ठिक छ त्यसो भए। हामीलाई चाहिँ अस्ति साङ्ली झारिदिनु भनेर हामी कुद्दै थियो कि, भरे त काप्लाबाट झरिपठाएछ, साङ्ली चाहिँ काप्लाबाट पनि माथि झारेछ।
कोही बेला झर्छ।
त्यो हेलिकप्टर स्पिड भएर मैले चाहिँ भेटिनँ नि अलिकतिले।
फ्यामिलीको अब यहाँ सल्लाह पनि सक्यो। अन्त ठुलो दिदी चाहिँ ड्युटी जानुभयो।
आज घाम पनि मजाले लागेको छ। अनि यहाँ लुगाहरू पनि मैले सबै छप्परमा पनि सुकाएको छु। अनि काम पनि आधी उधी गरिसक्नु आँटेँ। अनि यहाँ चाहिँ मेरो सासु आमाले तरबुजा काटेर ल्याइदिनु भएछ। अनि यी मेरो छोरी ट्युसन जान आँटेको छ। यहाँ मेरो भाइलाई ल एउटा खा। अब तँ के खान्छस् अरे? निङ्ग्रो निङ्गुरे छुर्पी हालेको हो एकछिन ल, तर उनीहरू ल सो यो चाहिँ मेरो लागि। कसरी?
पहिला हाम्रो 15 माइलमा चाहिँ यस्तै थियो बस्तीमा। अन्त यस्तोमै दुःख गरेर मेरो आमाले, मेरो दिदीले खानाहरू बनाएर हामीलाई खुवाउनुहुन्थ्यो। यहाँ दिदीले सानो त्यस्तै खालको सानो किचन अनि सानो यहाँनिर रुमहरू बनाएको छ। कतिवटा पर्दा त त्यो पहिलाको घरकै ल्याएको छ यहाँनिर। अनि त्यो पर्दाहरू हेर्दा है, यस्तो चुलाहरू हेर्दा पहिलाको याद आउँछ, अन्त मजा लाग्छ। अनि म चाहिँ यहाँनिर अस्ति 13 तारिक आइपुगेको बाहिरबाट। अनि धेरै कुरा खानु मन परेको थियो मलाई, अनि लिस्ट पनि बनाएको थिएँ। अन्त सबै एक दुईवटा चाहिँ कुरा चाहिँ अहिलेसम्म खाइसकेँ। अनि आज चाहिँ दिदीलाई मैले भनेको छु कि मलाई निङ्गुरो र भात खानु मन छ भनेर। अन्त यसले चुलामै पकाएको निङ्गुरो र भात बनाउने क्रममा लागि परिरहनु भएको छ, भएकी छिन्।
भएकी छिन्, बोल्नु आउँदैन मेरो भाइ।
भएकी छिन्। अनि यहाँ चाहिँ मेरो भान्जी।
आज चाहिँ सानो पाइपको टुक्राले आगो बालेँ, अन्त भात पनि बसाइसकेँ। किनभने अब भाइ विदेशबाट आएको छ, उसलाई चाहिँ यहाँको खानाको एकदम बेसी मात्रामा याद आउँछ अरे र अन्त अब त्यो छुट्टीभरिमा चाहिँ भरिसकेँ सबै उसलाई खानु मन लागेको चिजहरू चाहिँ म खाएरै जान्छु भनेर चाहिँ भनेँ। अनि उसलाई चाहिँ यो निङ्ग्रो र यो छुर्पी खानु मन छ अरे। निङ्ग्रोमा चाहिँ अब छुर्पी हालेर पहिला हामीलाई आमाले बनाइदिनु हुन्थ्यो नि त, त्यो खानु मन छ अरे। अन्त अब हामीले पहिला पनि तपाईँहरूलाई कतिवटा भिडियोमा भनिसकेको छौँ, अब हाम्रो आमा बाबा हुनुहुँदैन, हाम्रो माइत घर भनेको केही पनि छैन होइन। अन्त त्यसकै सम्झनामा चाहिँ अब हामीले घरको छतमा सानो चुल्हा बनाएको छौँ। अनि हामी चाहिँ अब कतिवटा कुराहरू हाम्रो फ्यामिलीको अब तिता मिठा पलहरू चाहिँ यही छप्परमै बिताउने गर्छौँ नि त। अनि अघि भाइले पनि भनिहाल्यो होइन, यहाँ हामीले दुईवटा रुम पनि बनाएको छौँ। यहाँ पर्दाहरू मैले माइत घरकैहरू पनि लगाएको छु। अनि सम्झना आउँछ, माइत घरै जस्तो लाग्छ, हामी त्यो सम्झिन्छौँ यो जग्गालाई चाहिँ अब हामीले आफैले बनाएको हुनु चाहिँ। अन्त दिदी पनि एकछिन आएर भए पनि यहाँ बसेर जानुहुन्छ होइन। अन्त चाहिँ अब मैले पनि कामहरू आधा उधी सकिसकेँ। अनि म भाइलाई चाहिँ मिठो गरेर चाहिँ बनाउनु सक्दिनँ होला, किनभने अब साह्रै मिठो त बनाउनु जान्दछु जस्तो मलाई लाग्दैन। अन्त अब माइत घरकै सम्झनामा चाहिँ अब म भाइलाई यो बनाएर दिनेछु। हेर्दै गर्नुहोस् है हाम्रो भिडियो। के सानो सानो बिटा हौ, 10 रुपियाँ बिटा अरे। जमाना चाहिँ कहाँ पुगिसक्यो। खुलै पारेर धुँदै पनि पारिसकेँ, अब चाहिँ पकाउन आँटेको।
लु त अब दाल चाहिँ हामी दिदी भाइ कसैले पनि मन पराउँदैन है, त्यही कारण मैले दाल चाहिँ पकाइनँ। खोर्सानी भाइ?
अँ, खान्छु म अलिकति।
लु।
Very good. मलाई यस्तो खानु मन थियो।
दाल?
दाल पर्दैन।
के को दाल हौ, पहिला हामी आँटाको झोल खान्थ्यो थाहा छ, पानीमै धुवाइँ पारेर थाहा छ।
सोल्डर भन्छ हौ त्यसलाई।
तेल पनि हुन्थेन नि। यतिको खानु त भाग्यले पाएको
तर सोल्डर त कस्तो मिठो हुन्थ्यो त्यति बेला। गरिब भएर रहेछ हौ है।
तर अहिले कुन चाहिँ खाना मनपर्छ?
त्यही मनपर्छ।
अँ त।
मलाई अहिले त्यो रेस्टुरेन्टहरू ठुल्ठुलो दामी क्याफेहरू जानै मनै पर्दैन, त्यो फ्यान्सी डिनरहरू।
यस्तै ठिक छ है भाइ।
सफा होस्।
नुन लागेछ? ल खा त्यसो भए। यसकै रिक्वेस्टमा चाहिँ आज मैले बनाइदिएको नि त यसको मनपसन्द खाना। र अब मैले चाहिँ सबै सकेँ, लुगाफाटा पनि धोइधाइ पारेँ, घर पुसपास पनि बनाएँ, अनि लुगाहरू सुकेको सबै तल लगेर राखिराखेको छु। अनि यसलाई चाहिँ पुरा भोक लाग्छ नि त, यसले चाहिँ पुरा अत्ताल लाउँछ, तर अहिले भोक लाग्यो भने अहिले दिइहाल भन्छ, केटाकेटी जस्तो छ। अनि मैले भाइलाई पनि खाना बनाएर पनि दिइसकेँ। अनि कस्तो अब माया लाग्दो खाना बनाएर दियो त्यत्रो परदेशबाट आएको भाइलाई भनेर सोच्नुहुन्छ होला, त्यसो चाहिँ नसोचिदिनुहोस् होला होइन, किनभने चाहिँ हामी चाहिँ पहिल्यैदेखि सानैदेखि चाहिँ यस्तै खाँदै आएको। अनि हामी बेला बखतमा पनि यस्तो खानाहरू पहिलाको यादमा खान्छौँ। तपाईँहरूलाई मैले अलरेडी पहिला पनि भनिसकेको थिएँ होइन। अनि मिठो मिठो खाना खाएकोहरू चाहिँ म भिडियोहरू प्रायः जस्तो बनाउँदिनँ, किनभने अब माछा मासुहरू कतिजनाले यहाँनिर नखाने पनि मेरो फलोवर्सहरू हुनुहुन्छ होला होइन। अनि म उनीहरूलाई त्योहरू देखाउनु, सेयर गर्नु मन पनि पर्दैन। अन्त चाहिँ आज मेरो भाइले चाहिँ एकदम निङ्ग्रोमा छुर्पी हालेको मात्रै खानु मन थियो उसलाई। हामी चाहिँ दिदी भाइ कसैले पनि, मेरो बुढो र नानीहरू बाहेक चाहिँ दालहरू मन पराउँदैन। हामी चाहिँ पहिल्यैदेखि यस्तै सुक्खा खाएर हुर्केर होला सायदै होइन। अनि यस्तै खाना यसले पनि मन पराउँछ र यसकै डिमान्डमा चाहिँ मैले आज यो खाना पनि बनाइदिएको छु। अनि म यहाँ पसिनै पसिना पनि भएको छु। अनि यहाँ अब अलिकति खाना उब्रेको छ, अब म केटाकेटीहरूलाई दिइसकेपछि चाहिँ म पनि अलिकति खान्छु। र मेरो भिडियो चाहिँ आजको के कस्तो लाग्छ, मैले आज घरकै भिडियो तपाईँहरूसँग सेयर गरेको छु र तपाईँहरूले धेरै माया गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा पनि राख्दै म अनि मेरो भाइ पनि भिडियोबाट बिदा लिन चाहन्छु। Thank you, नमस्ते।